Hi guys, good morning. के छ, सबैजना सन्चै आरामै हुनुहुन्छ? आयो, म पनि सन्चै आरामै छु। के छ अनि नयाँ नौलो तपाईँहरूको? मेरो त एकदमै बबाल भन्न मिलेन, एकदमै लोत परिरहेको छ। आज झन् खतरा काम चल्छ। आजको तपाईँहरूलाई म कस्तो काम चल्छ भन्ने कुराहरू देखाउँछु। आज लगभग केही नभए पनि लगभग 400-500 मान्छे, कम भनेको 400-500 मान्छे हुन्छन्। तपाईँहरूलाई म देखाउँछु है, यस्तो खतरा काम चल्छ कि आज। अनि आज फेरि तपाईँहरूको शुक्रबार हो। शुक्रबार र शनिबार इजरायलीहरूको पूजा हुन्छ, जस्तो क्रिस्चियनको जस्तो अब ऊ हुन्छ नि त, के भन्छन्, सङ्गति भन्ने हुन्छ नि त चर्चमा शुक्रबार शनिबार, त्यस्तै यिनीहरूको पनि त्यस्तै हुँदो रहेछ। पूजा हुन्छ यिनीहरूको, फेरि छुट्टै हुन्छ। अनि यिनीहरू चाहिँ खतरा गर्छन् के, पुरै यस्तो धेरै मान्छे हुन्छन्, जस्तो चर्चमा धेरै मान्छे आउँछन् नि त पूजा गर्नको लागि, मन्दिरमा धेरै मान्छे आउँछन्, त्यस्तै यिनीहरूको आज शुक्रबार चाहिँ भयङ्कर 400-500 मान्छे हुन्छन्। म तपाईँहरूलाई देखाउँछु। अनि त्यो पूजामा के के कुराहरू उनीहरूले खान्छन् भन्ने कुराहरू पनि तपाईँहरूलाई म देखाउँछु है त। अनि अब त्यही हो, अब बर्तन चाहिँ पुरा हालत खराब हुन्छ। आज चाहिँ एकछिन बस्न पाइनँ, तब पनि म यसो मौका बेलामा बेला बेला भिडियो बनाउने कोसिस गर्छु, तपाईँहरूलाई मेन मेन कुराहरू देखाउने गरिदिन्छु। तपाईँहरूले साथ सपोर्ट हेरेर दिनु होला। मबाट केही गल्ती हुनसक्छ, भाइ यो कुरा सुधार है भन्नु होला, म त्यो कुरा सुधार्नेछु। तपाईँहरूको हरेक कमेन्टहरू मैले हेरिरहेको हुन्छु, कसले राम्रो कमेन्ट गर्नुभएको छ, कसले मलाई नराम्रो कमेन्ट गर्नुभएको छ, कसले मेरो लागि राम्रो सोच्नुहुन्छ, कसले मेरो लागि कुभलो सोच्नुहुन्छ भन्ने मैले थाहा पाएको हुन्छु। मैले हेरिरहेको हुन्छु कसले कस्तो गर्छ व्यवहार भन्ने कुरा है त। अहिले म ड्युटी जाँदैछु, हिँडिरहेको छु। मेरो साथी ऊ तल अगाडि हिँडिरहेको छ भेले, म चाहिँ यतातिर एक्लै पछि पछि। अनि आज चाहिँ टक्क लाएर यतातिर फेरि आज घाम लागेको छ, म टक्क न्यानो भएको छ आज चाहिँ। यो पुरा हल भरिन्छ अहिले साँझ त पुरै। Good morning ma'am.
Good morning.
भाँडा यति खेलिरहेको छ, धेरै छैन, आज खेलिन्छ कि भाँडा त। यहाँबाट ऊ त्यो पारि सिलिन्डरसम्म लगभग कोही पनि आउनु भएको रहेनछ। बच्चाहरू यहाँ गाडी खेलिरहेको छ। यिनीहरूले यो खेलेको, यिनीहरू यहाँ धुल पिस्लो गर्छ, यहाँ पोछा लाउनुपर्छ, कम धो हुन्छ यार, नखेलाउ भन्छु यार म त यार। यिनी यो कुर्सीहरू पारी पछाडि छ, यिनी सब अगाडि ल्याउने हो सबै। आज यस्तो काम हुनेवाला छ कि कुरै छोडौँ। हेर्नु, हामीले माल तयार गर्दैछौँ। यहाँनिर मैले छिल्दैछु गाजर है, अनि अङ्कलजीले यहाँ काट्दै हुनुहुन्छ कबिली अनि गाजर अनि यसमा आलु मिक्स गरेको। अनि अर्को हाम्रो मेरो साथी, मेरो रुम पार्टनरले फेरि उहाँनिर गोपी छिल्दै हुनुहुन्छ। अनि यहाँनिर मेरो एकजना दाई हुनुहुन्छ, एकदम यहाँले अन्डा एक देप्ची अन्डा छिलेर यहाँनिर यो सेतो यो टोक्रामा हालिरहनु भएको छ। अनि बुवाले र अर्को दाइले फेरि भित्रतिर सबै जति हामीले यहाँनिर माल बनाइरहेको छौँ नि, यिनी मालहरू पुरै उसुन्ने आज, किनभने 600-700 जना मान्छेलाई खाना दिने होइन अङ्कलजी, 600-700 जनालाई खाना दिने, उहाँहरूले चाहिँ भित्रतिर काम गरिरहनु भएको छ है। धमाधम काम गर्ने गरिरहेछ। अब भोक लाग्यो भने ट्याक्क लाएर अन्डा यहाँनिर छ, क्वाप्पा टिप्दै ग्वाप्पा खाँदै। अब यो गाजर त खान सकिन्न, काम चाहिँ धमाधम चलिरहेछ अब होइन। चिल्लरले घच्चा घच छिल्ने हो, अनि फेरि फालिदिने हो। यतातिर अङ्कलले फेरि काट्दै टुक्रा टुक्रा पार्दै। आज यस्तो हुन्छ नि काम त कुरै छोडौँ के पुरा। ओहो हो हो, राम राम, खुट्टा दुखेर हात दुखेर। आजभन्दा त अझ अघि साँझको भाँडा झन् भोलि बिहान धुनुपर्छ। भोलि बिहान भाँडा त कति हुन्छ, साँझ जाने बेलामा देखाउँला भाँडा कति हुन्छ। ए भरे यो जति पनि टेबलहरू छ नि पछाडितिर सस्तै छ होइन, अनि सबै अब यहाँनिर राख्ने हो। खानासाना हाम्रो सबै रेडी भइसकेको छ। अनि यो बच्चा खेल्ने ऊ हो यो झुलुङ्गा। यहाँनिर त पुरा यहाँ फ्यामिली बस्छन् कि यहाँनिर। अनि तपाईँहरूलाई म देखाउँछु यहाँनिर यो यिनी यो छ नि, यो सब यो हलमा लगाउने यहाँ छ। अनि यतातिर पनि छ, यतातिर फेरि तिनीहरूले प्रार्थना गरिरहेछन्, त्यो इजरायलीहरूले पूजा गरिरहेछन् कि भित्र हेर्न मिल्दैन नत्र। यतातिर हलमा म देखाउँछु तपाईँहरूलाई। पुरै यो पुरै टेबल लाग्छ यहाँ, टेबल अनि कुर्सी। यो कुर्सीहरू सबै तल लगाउने। यहाँ यति धेरै मान्छे हुन्छन् कि कुरै छोडौँ। अब यहाँ सब स्याहार्नुपर्छ, झाडु पोछा लगाएर यिनी क्लिन मिन गरेर टेबल सेबल बाहिर मिलाइरहनु भएको, मैले नि मिलाइरहेको छु। अनि यहाँ चाहिँ अब त्यो गराउनु पर्छ। यहाँतिर हाम्रो दाइले अनि बुवाले गरिरहनु भएको छ। कतातिर लगाउने यसलाई भन्नु त? उता लगाउँ, आउनु आउनु आउनु। त्यसलाई फेरि यस्तै यी टेबल लगाउनु पर्छ क्या, यहाँ पुरै मिलाउनु पर्छ। त्यहाँबाट फेरि अर्को दिन फेरि जहाँ तहीँ लगाउनु पर्छ, किनभने आज धेरै मान्छे हुन्छ नि त यहाँनिर, त्यही भएर। अनि यो टेबललाई पनि यसको आउने, यसलाई यता सार्दिउँ ल। यसलाई यति यति यस्तरी मिलायो, यस्तै हो कि यहाँनिर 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 मिल्यो। अब यहाँनिर एउटा अनि यहाँनिर एउटा, यस्तो गराएपछि हुन्छ। क्या गर्न यसको इधर यसलाई यता सार्ने बास हो क्या सिधा। लगभग सबै तयार भइसकेको छ हामीबाट। तपाईँहरूले फेरि यो टेबल किन यस्तो गराएको अहिले त्यतिका धेरै मान्छे आउने ठाउँमा भन्नु होला। यो फेरि अब किन यस्तो गरायो भने योभन्दा अगाडि तिनीहरूको आउन आएपछि पहिला पूजा हुन्छ, पूजा भइसकेपछि यसलाई यता पल्टाएर अनि यहाँनिर यो सेतो कपडा लगायौँ नि, यहाँनिर यो सबै यस्तै हुन्छ, सबै टेबल कुर्सीहरू सब एउटा खाली ठाउँ नरहेर यो पछाडिसम्म पुरै सबै हुन्छ। यो त खाली ठाउँ यो मान्छे अलि उ गर्छ भनेर पूजा हुनभन्दा अगाडि यस्तो गरेर राख्ने चलन हुन्छ। पुरा ए भगवान् पुरा भरिन्छ क्या यहाँ मान्छे त, यिनी सब उल्टी गरेर राखे। अहिले देखाउँछु अहिले खानेमा के के बनिएको छ भने त कुँडो जस्तै हुन्छ क्या यहाँ त पुरा रन्ना खोल तिनी के हो के हो नामै भनेर पनि भ्याइन्न, के हो के हो जे होस् अनुभव भइरहेछ। सबभन्दा धौने दिन भनेको आज र भोलि हो, फ्राइडे र सटरडे हो सबैभन्दा धौने भनेको, नत्र ऐपछि पनि हुन त हुन्छ, तर आज सबभन्दा धौ भनेको आज हुन्छ के। ऊ कपडा, यो कपडा हामीले पुरै लगाउनु पर्ने हुन्छ, यो कपडा पुरै यी यत्रो छ नि सब टेबलमा लाउने हो नि। कहिले कहिले यस्तो देख्न पनि पाइन्छ हेर्नु। होटेलको छेउमा है ट्याक्क। आज चाहिँ के हो यो चाहिँ त्यो चाहिँ थाहा भएन, यो यसलाई के खेल भन्छन् त्यो चाहिँ मलाई थाहा भएन होइन। तर मैले यस्तै अब टिभीमा मोबाइलमा देखाएको, टिभीमा भन्ने पनि के भने आफ्नो घरमा टिभी छैन, अब गाउँमा अब लुकीचुकी कहिले कहिले चोरेर हेर्नुहुन्थ्यो। वाउ खतरा यार, आगो पनि मऱ्यो, केही होला यो केही अब भनौँ न। अब जाने भाँडा धुन, अब भाँडा धुन जाने हो, काम आफ्नो मस्त भइरहेछ, भाँडा धुन जाने हो। के हो देख्ने गया था, यसै मत बोलो न। खानाहरू पनि सबै रेडी भइसकेको छ, पाकेर सब रेडी छ। हामी भक्का भक्तै बिहामा खान दिए जस्तो दिने हो कि यिनीहरूलाई, पूजा छ नि त। यहाँ एक देप्चे यसमा अब आलु सालु के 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 यत्र यत्र दिने मोटा मोटा छ यिनीहरूको खानाहरू। यसमा पानी छ, योमा भोलि बिहान ग्यासै बोल्दैन भोलि त, आज बचेको खाना भोलि खान्छ यिनीहरूले, हामीले पनि जे छ त्यही खाने भोलि होइन। अनि यसमा छ तपाईँहरूको राइस पुरा यो भात, अनि यहाँनिर तपाईँहरूको यसमा आलु सब्जी छ यसमा, अनि यसमा राजमा दाल छ होइन। अनि यहाँनिर तपाईँहरूको पकवान यो वाला होइन, अनि यहाँनिर सलाद यो गोपीवाला, अनि तपाईँको यहाँ बेगन पनि छ, ए कालीवाला बेगनहरू, अनि भट्टाभट गरेर दिने। यहाँनिर सब रेडी छ, यिनी रेडी। आधा फेरि प्लेट सिलेट सब बाहिर छ। आज चाहिँ हात काट्यो अलिकति यसो धार उदारी नो, धार उधारी काटेको, पिस्ता काट्दैन फेरि, काट्दै काटेन कि धार उधारी आएको थियो, त्यसरी हतार गर्छु भन्दाखेरि कतार भयो हेर्नु। त्यही हो। अब चाहिँ खाना झमाझम दिने। अझै सलाद टमाटर र उसको सलाद चाहिँ मिलाउन बाँकी नै छ, टमाटर र के भन्छन् के अरे त्यो खिराको।
Side please.
त्यही हो। अब ऊ प्रार्थना भइसकेको छ तिनीहरूको जम्मा बिस्तारै बिस्तारै धेरै धेरै अलि यति धेरै आउँछन्, अलिकति देखाउँछु म, त्यति अलर्ट त छैन है। हेर्नुहोस् यतिका खाना जान्छ, हेर्नु यो सलाद टमाटर र खिराको होइन, अनि यो पछाडिको तिनी के हो के हो हेर्नु त यस्तो छ। अझ हाल तल यहाँ पनि त्यस्तै छ, यी यहाँ यो पुरै, अनि यहाँ आसना यो पुरै, अनि यहाँनिर यी बन्दैछ अझ छुट्टै, अनि यहाँनिर यो हाल्नु छ यसको छुट्टै एक डेक्ची छ, अनि यहाँ राइस चोक्कै अन्त त्यस्तै हाल्न बाँकी छ। यहाँनिर यो बेगनको है, यो चाहिँ यो बेगनको। अनि बाहिर मान्छे कति छन् कति। अनि यो यहाँनिर यस्तो सामान यो उस्तै एकैचोटि हो क्या, आज फेरि पूजा छ नि त, अनि त्यही भएर। अनि एक चक्कर तपाईँहरूलाई म देखाउँछु यहाँनिर भित्र एक चक्कर सर। ए हेर्नुहोस् है, यतिका मान्छेलाई खुवाउने हो, अब खुवाउन बाँकी नै छ, चालु भएको छैन खाना। यो पनि छ है हेर्नुहोस्, यो के भन्छन्, bread, this is bread, सबै हुन्छ क्या यहाँनिर। ए सबै यहाँनिर यसमा बन्छ, यसमा बनाएको छु, बनाएको हेर नि, यहाँ बनिरहेको देख्नुभयो नि, बनिरहेछ सिस्टम बाई सिस्टम।
Salad. Second line, 5. Then 7, 7.
ल हेर्नुहोस् त यतिका धेरै छ।
Then again, 5. Okay? 4, 5, 7, 7, 5. In the two lines, 2 and 2, small lines, 2, 2, and one in our table. Okay? Remember? 4, 5, 7, 7, 5. 4, 5, 7, 7, 5.
ओहो हेर्नुहोस् त गाइस, यति धेरै मान्छे यहाँनिर, लगभग तपाईँको 500 देखि उपर मान्छे छन् यहाँनिर। पुरा आज यिनीहरूको पूजा छ नि त। यतिका मान्छेको भाँडा के गरी धुने होला यो चिसोमा? उतातिर त गर्मी छ, यता लद्दाखतिर त पुरै। देख्नुभयो नि यति धेरै मान्छे यतिका, आहा क्या रहर लाग्ने, एउटा मेलामा बराबर छन् यार। बाहिर पनि छन् है, बाहिर पनि, बाहिर दाल भात राजमा आलु, दाल भात राजमा आलु यो सबै यस्तो हो क्या खाना त यहाँ त एकैचोटि। दाल भात राजमा। अब जान लागेको गाइस है, यतिका भाँडा छ, भोलि बिहान आएर धुने हो यतिका भाँडा। Side please, side please, side please, side please, side please, side please. हे भगवान् गाइस, आजको काम त ओ my God, पुरा पुरा भिडियो देखाउन पाइन्न र मैले तपाईँलाई अलिअलि अलिअलि मात्र देखाएँ होइन, अलाउड छैन यहाँ फेरि। अब इजरायल अनि इरानको अमेरिकाको भिडन्त परिरहेछ, अनि त्यही भएर भिडियो बनाउन मिल्दैन। तर मैले छुपी छुपी बनाइरहेको छु, मलाई वार्निङहरू पनि आइरहेछ भिडियो नबना बाबु भनेर। तर अब यसो यसो लुकी लुकी छोटो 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 गराइरहेको छु मैले होइन। कामको प्लान परेको छ, मान्छे लगभग आज थियो होला 400-500 जति थियो होला होइन। अनि भाँडाभरि सब खेरेर टेबल सेबल सब साफ गरेर अनि अब झाडु मात्र लाउन छ। झाडु चाहिँ यो बौलाले यो अगाडि हिँडिरहेछ, यसले लगाउँछ। भोलि मेरो काम हुन्छ लगभग 8-9, हामी यहाँबाट 8:30 बजी वहाँ पुग्छौँ होटलमा। 8:30 बजे पुगेर वहाँ गएर हामीले लगभग 4-5 बजेसम्म भाँडा धुनै लाग्छ हामीलाई। अनि अर्को एउटा साथी छ, मलाई त्यसले हेल्प गर्छ, यसले चाहिँ हेल्प गर्दैन। यसले मलाई भाँडा माझ्न पठाउने नि त, म त यहाँबाट हुन्छु भन्छ होइन, त्योभन्दा बरु आफै धुने। त्यही भएर आजको दिन गयो, आजको दिन गयो भगवान्। भोलि ग्यास बोल्न, भोलि फेरि ग्यास यिनीहरूको अलावा कसैको यिनीहरूलाई नसोधेर केही गर्ने हो भने त्यहाँ डामाडोल हुन्छ। त्यही भएर जे चिज पनि गर्न लागेपछि यिनीहरूलाई सोधेर ग्यास बाल्न त हामीले पान्नौँ भनेपछि यिनीहरूले ग्यास बाल्दैछ, केही मऱ्यो भने खाना पकाउँदा पकाउँदै मऱ्यो भने यिनीहरूलाई बोलाउनु जानुपर्छ, अनि बल्ल बाल्ने ग्यास, नत्र अलर्ट छैन। अनि अरूको झन् कुरै छोडौँ, त्यही हो। सो थकान भएको छ, शरीर एकदमै शरीर थाकेको छ। भोलि फेरि आएर त्यत्रो भाँडा माझ्ने हो, सेबर सुत्नुपर्छ, सेबर उठ्नुपर्छ अब होइन। अर्काको काम गरिसकेपछि उसले भनेको मान्नु पनि पर्छ, होइन भने गाह्रो हुन्छ। त्यही हो गाइस। ल अब माया भ्लगलाई माया गरिदिनु होला, जो जसले डेली भ्लगहरू हेरिरहनु भएको छ मिठो माया कमेन्ट गरिदिनु होला, एकदम मिठो माया देखाइदिनु होला भन्न चाहन्छु। ल ओके, आजको लागि यति नै। तपाईँहरूको माझबाट म बिदा हुन चाहन्छु guys. Love you and see you again, see you tomorrow.